म अर्जुन थपलिया र म यति बेला गोलबजार नगरपालिकाको वडा नम्बर 4 निपनिया चोकमा उभिएको छु र मेरो पछाडि हेर्दै हुनुहुन्छ एउटा दृश्य। यो वर्षाको पानी होइन, यो वर्षाको पानी होइन, यो नालाको पानी निस्केर, यो फोहोर पानी, नालाको पानी निस्केर यो सडकमा यसरी जमेको छ। हुन त यो पूर्व पश्चिम राजमार्ग चाइना रेलवे कम्पनीले निर्माणाधीन अवस्थामा छोडेको छ, यहाँ बन्दैछ। अहिले 10-12 दिनले काम पनि भइरहेको छैन, बन्द भएछ काम। अस्ति अस्ति खुब तुफान रूपमा काम भयो, एकदम आँधी बेरी जस्तै काम भयो, तर फेरि 10 दिनले काम भइरहेको छैन। र यो गोल बजार जुन मुख्य बजार हो, त्यो बजारको नालाको पानी सबै बगेर यो निपनिया चोकमा यसरी सडकमा यो पानी बगेर यहाँ जमेको छ। यो नालाबाट निस्केको पानी, यो फोहोर पानी हो। गर्मी लाग्न लाग्यो, फागुन लाग्न लाग्यो, डेङ्गुको डर छ र यो लामखुट्टे बस्ने र डेङ्गु फैलाउने एउटा वातावरण यहाँ बन्दैछ। यो एउटा अर्को डेङ्गुको डर त छँदैछ, तर यहाँ हेर्नुहोस्, त्यहाँ एम्बुलेन्स, त्यो एम्बुलेन्स पानीमा उभिएको छ र यहाँ स्वास्थ्य संस्था छ एउटा, गोलबजार हेल्थ केयर। र यो स्वास्थ्य संस्थामा जानलाई बिरामी लैजाने ठाउँ छैन, यसरी तरेर जानुपर्छ र यो गाउँका मान्छेहरूले सास्ती खपिरहेछ। चाइनिज कम्पनी कहाँ छ थाहा छैन, यो चाइना रेलवे कम्पनी कहाँ छ थाहा छैन, यसको अफिस कहाँ छ थाहा छैन। यहाँको स्थानीय जनताहरू गएर गुनासो गर्न सक्ने अवस्था छैन, तर यहाँका स्थानीय जनताहरूले यहाँ नगरपालिकामा, गोलबजार नगरपालिकामा मेयर श्याम श्रेष्ठलाई दर्जनौँ पटक फोन गरिसके, तर कुनै सुनवाई छैन। यसरी यो व्यापार गर्न पनि पाएका छैनन्, गाउँघरमा आफ्ना घरमा पस्न पनि पाएका छैनन्। हेल्थ पोस्ट यहाँ नजिकै छ, यहाँ हेल्थ केयर छ, एम्बुलेन्स छ, यहाँबाट बिरामी लानलाई असुविधा भइरहेको छ र यो नालाको फोहोर पानी उग्री गन्ध चलेको छ, गन्हाएको छ र यहाँको जनतालाई यो शास्ति भएको छ। यहाँका जनताले मेयर श्याम श्रेष्ठलाई फोन गरेर भेटेर आग्रह गरे कि यो साह्रै हामीलाई शास्ति भयो, अप्ठ्यारो भयो, कम्तीमा यसलाई कुनै एउटा सानो यहाँ निकास निकालिदिनु पर्यो र यो पानी बगाइदिनु पर्यो। यहाँ अलिकति पर एउटा सानो पैनी छ या खोला, सातपत्रे खोला छ, त्यहाँसम्म यो पानी बगाइदिनु पर्यो। हामीलाई साह्रै शास्ति भयो। तर गोलबजार नगरपालिकाका मेयर श्याम श्रेष्ठलाई भोट मात्रै चाहिएको छ, जनतालाई परेको असुविधामा कुनै वास्ता छैन। एक हप्ता भयो जनताले पटक पटक गएर आग्रह गरेको, तर यहाँ कुनै सुनवाई भएको छैन। यस्तो छ गोलबजार नगरपालिकाको हालत। र यो फोहोर पानी टेकेर भित्र बाहिर गर्नु परिरहेछ यहाँको जनता। यतापट्टि मात्रै होइन, उतापट्टि पनि त्यस्तै छ, उतापट्टि हामी देखाउँछौँ। यो निपाने चोक र यो बाटो यता हाम्रो पत्रकार आशिष विश्वकर्माज्यूको घर जाने बाटो हो यो है, यसलाई भुल्ली टोल पनि भन्छ। र यो बाटो त्यहाँ पर विद्यालय छ, विद्यालय जाने बालबालिकाहरू यही बाटो जानुपर्छ र यही बाटो आउनुपर्छ। र यहाँ हेर्नुहोस् गाडी त्यहाँ जाँदैछ, यहाँको अवस्था हेर्नुहोस्। यो वर्षाको पानी होइन, यो नालाको फोहोर पानी हो र सिङ्गो बजारको नालाको फोहोर पानी यसरी बगेर आएर यहाँ जमेको छ। गर्मी सुरु भइसक्यो तराईमा र डेङ्गु फैलाउनको लागि यो पानी पर्याप्त छ, किनभने यो फोहोर पानी हो है। र यहाँ हेर्नुहोस्, यता व्यवसाय छ, व्यापार व्यवसाय छ, पसलहरू छ। कसरी जाने के मान्छे यो पसलमा? यो टेकेर, यो फोहोर पानी टेकेर मान्छे कसरी पसलभित्र पस्ने? यतापट्टि देखाइदिनुहोस्, यतापट्टि पनि पसल छ। यो फोहोर पानी टेकेर कसरी जाने उतापट्टि पारिपट्टि? र यो गाउँलेहरू आदान प्रदान यो बाटोबाट कसरी गर्ने आवत जावत? यो परिस्थिति छ यहाँ, ल हेर्नुहोस् त। र यहाँका जनताले नगरपालिका गोलबजारलाई पटक पटक आग्रह गरेका छन्, तर सुनवाई छैन। यो पानीलाई अस्थायी रूपमा पनि कतै बगाइदिने, सानो एउटा निकास निकालिदिने वातावरण बनाऊ, हामी बिजोग भयो भनेर आग्रह गरिरहेछन्। के भोट मात्रै चाहिएको हो यहाँका मेयर श्याम श्रेष्ठलाई? यो गाउँमा भोट माग्न आउँदाखेरि यो पानी देखाउनुहोस् त, यो के हो? यो के सक्दिनँ भन्नु पर्यो, पद छाड्नु पर्यो, होइन भने यसको व्यवस्थापन हुनु पर्यो नि है। र यो व्यवस्थापन नहुन्जेलसम्म यहाँ भोट माग्नलाई आउँदा जनताले प्रश्न गर्नुहोस् त, यो के देखाएको यो बिजोग के कहिलेको लागि नगरपालिका? जनताको असुविधाप्रति हेरविचार नै नगर्ने हो भने किन चाहियो नगरपालिका? के यसैको लागि भोट दिएको हो श्याम श्रेष्ठलाई?
मेरो नाम रमेश कुमार यादव।
अनि यो हस्पिटलमा काम गर्नुहुन्छ?
हजुर हजुर।
अनि के छ त यहाँ असुविधा?
यहाँ सुविधा सबैजना हेरेर तपाईँ पनि हेर्नु भएको छ। हेर्नु, हामी बिरामी आउँछ होइन, अब बिरामीलाई लानलाई होइन, हेर्नु यस्तो कस्तो गाह्रो भएको छ हेर्नु। यहाँ इँटामा चढेर होइन यसो लिएर जान्छ। एम्बुलेन्सको अवस्था हेर्नु पुरै पानीमा छ। अनि बिरामीहरू ल्याउँछ अनि आउन जान धेरै गाह्रो भएको छ। हेर्नु तपाईँहरू त्यतिकै सबैजनाले हेर्नु त यहाँदेखि वहाँसम्म यस्तो।
तपाईँहरूले यो नगरपालिकालाई भन्नु भएन?
अब नगरपालिकामा भन्छ वास्तै गर्दैन। आज हिजो पनि भनेको थियो वास्ता गर्दैन। अब सबैजना अब नहेर्ने कुरा त छैन, सबैजनाले हेरिरहेको छ त, तर कसैको चासो छैन। माथिबाट पनि भनेको थियो, नगरपालिकालाई पनि भनेछ। अब हेर्नु यसो कस्तो गाह्रो भएको छ हेर्नु, पानी पानी भएको छ।